चन्द्रमासको चौथो दिन अर्थात् नयाँ चन्द्र उदाउनु पूर्वको रातलाई शिवरात्रि भनिन्छ। यस अर्थमा वर्षदिनभरि 12वटा शिवरात्रि रहनेमा हरेक वर्षको फाल्गुन महिनाको कृष्ण चतुर्दशीमा पर्ने शिवरात्रिको आध्यात्मिक अनि सांस्कृतिक महत्त्व अतुलनीय छ। यस रात वैज्ञानिक रूपमै पनि पृथ्वीको उत्तरी ध्रुव यस्तो तरिकाले रहन्छ कि पृथ्वीमा रहेका जीवहरूमा शक्ति अनि गुरुत्वाकर्षणको असाधारण बहाव रहने प्रमाणित गरिएको छ। सायद यसै कारणले होला यस दिन प्रकृतिले नै मानिसलाई आध्यात्मिक पक्षतर्फ तान्ने विश्वास गरिन्छ। झन नेपालमा त इतिहासले पनि आफ्नो दस्तावेजमा समेट्न नसकेको आराध्य देव पशुपतिनाथको देश विभिन्न पुराण अनि धार्मिक दस्तावेजमा उल्लेख गरिएको श्लेष्मान्तक वन जस्तो पवित्र चरणभूमि, कैलाशको शीतल छाया परेको भूमि अनि हिन्दूहरूको आस्थाको भूमि आज पशुपतिनाथमा विशेष घुइँचो रहन्छ। पशुपतिनाथको जनसागरलाई एउटा धार्मिक कुम्भको रूपमा व्याख्या गर्न सकिन्छ। साधुहरूको व्यापक उपस्थिति रहने पशुपतिनाथमा विभिन्न कुरामा सिद्धता हासिल गरेका अनि यो हामी बसिरहेको समाजभन्दा परको अध्यात्म अनि सन्यास जीवन व्यतीत गरिरहेका साधुहरू भारत अनि नेपालका विभिन्न भागहरूबाट पशुपतिनाथ दर्शन भ्रमणका लागि आउने गर्दछन्। फर्कने बेला उनीहरूलाई पशुपति विकास कोषले दक्षिणा अनि भेटीसहित औपचारिक बिदा दिने चलन पनि छ। शिव तिनै हुन् जसले विष पिएर नीलकण्ठ भएर गोसाईकुण्ड पर्वतमा पुगे। शिव तिनै करुणामयी पात्र हुन् जसले पत्नी सतीदेवीको असामयिक मृत्युको वियोगमा पत्नीको मृत शरीरलाई अँगालो मारेर अश्रुका धारा बगाउँदै लामो समयसम्म ब्रह्माण्ड यात्रा गरेका थिए। त्यही यात्राका क्रममा गल्दै गएको सतीदेवीको शरीरका अङ्गहरू जहाँ जहाँ विसर्जन भए त्यहाँ त्यहाँ शक्तिपीठहरूको उत्पत्ति हुँदै गयो। आज तिनै शिवको विवाह वार्षिकी अनि साधकहरूका लागि भने आज शिव भगवान पर्वतको रूप धारण गरेर अचल, अमर अनि अजर आशुतोष हुनुभएको दिन हो। तसर्थ शिवरात्रिको रातलाई अचल अनि निर्भय रात्रिका रूपमा पनि लिइन्छ। योगी अनि साधकहरूका लागि शिव भगवान नभइकन एउटा आदि गुरु हुन् जसले योग शिक्षा सप्तऋषिहरूलाई औपचारिक अनि दस्तावेजहरूका रूपमा हस्तान्तरण गरेका थिए। तिनै योग अनि अभ्यासहरू आज संसारभरि स्वस्थ रहनका लागि धेरैले अनुसरण गर्ने गर्दछन्। यस वर्ष त कोरोनाले थिलथिलो पारेको मानव सभ्यता र समाजलाई शिव तत्त्वको धेरै नै आवश्यकता छ। संसारमा सबै कुरा शिव तत्त्वबाट आउँछ अनि त्यसै तत्त्वमा मिसिन्छ। धन, जन या तन त्यागेर भन्दा पनि सच्चा मान्छे हुन अहम त्यागेर त्यागी बन्न सकौँ। गाँजा, भाङ अनि धतुरोको सेवनले शिव बनाउँदैन। शिव तत्त्वको आत्मसात गरौँ। यो शिवरात्रिमा रिस, राग अनि अहङ्कारको त्याग गरौँ अनि जीवनको साँचो पथतर्फ लम्कँदै जाउँ।
हामीहरू लाइनमा आएको, लाइन हाम्रो सुरुमा पनि आइपुगेको छैन हाम्रो लाइन चाहिँ। हामी 7 बजेदेखि बसेको, अनि यो पुलबाट हाम फालेर पुलमुनिबाट बसेर अनि यहाँ लाइनमा पनि बस्ने हो।
तपाईँहरूले यो व्यवस्थापनलाई चाहिँ दुई तिनवटा लाइन गराउन सक्नु भएन?
यस्तो के अब मलाई यहाँ जिम्मेदारी मैले यहाँ गरेँ होइन, मेरो साथी त्यहाँ लाइनमा बसेको छ, त्यहाँ गर्नुहुन्छ। अब मैले यो छोडेर म त्यहाँ दौड्नु मिल्छ त? यताबाट पनि मान्छे छिरिरहेको छ त।
हामी आफै भोलन्टियर भएर गरेको छौँ धेरै।
मैले यस्तो त समातिरहेको छु त।
एकदम ठिक छ, त्यो एकदम ठिक छ।
होइन, उहाँहरूको भोलन्टियर कम भएर हामी पनि गरिराखेका
सुन्नु न, हामीले पनि के विचार गर्नु पर्यो भने नि, गुराँस लाइफ इन्सुरेन्स कम्पनीबाट आज हामी यहाँ पशुपतिको प्राङ्गणमा रहेर विभिन्न देशका विभिन्न स्थानबाट आउनुभएका श्रद्धालु भक्तजनहरूलाई हामीले निःशुल्क रूपमा रियल जुस पानी वितरण गरिरहेको अवस्था छ। र यहाँ हामीले अनवरत रूपमा बिहान 5 बजेबाट अनवरत रूपमा हामीले यहाँ जुसहरू पानीहरू निःशुल्क रूपमा वितरण गरिरहेको अवस्था छ। अहिले मैले यहाँ अलिकति नम्बरको सङ्ख्यामा पनि जान्न चाहेँ। यतिखेर हामीले लगभग लगभग तपाईँको यो 400 बक्स रियल जुस ल्याएका थियौँ र पानीमा हेर्ने हो भने हामीले 50 केस चाहिँ मिनरल वाटरको बोतल ल्याएका थियौँ भने 25वटा हामीले जार ल्याएका थियौँ। अहिले हामीसँग स्टकमा हेर्ने हो भने मैले ठ्याक्कै एकिन नम्बरमा भन्न सक्ने अवस्था त छैन, यद्यपि आधा आधी सकिसकेको अवस्था छ। हामीले अनवरत रूपमा भक्तजनहरूलाई हामी लाइनमा गएर हुन्छ अथवा भक्तजनको आवश्यकतालाई मध्यनजर गर्दै रियल जुस र पानीहरू निःशुल्क रूपमा वितरण गरिरहेको अवस्था छ।
कति बजेकोसम्म तपाईँहरूले यो सेवा गर्नुहुन्छ?
यसो सर, हामीले यो सेवा चाहिँ भक्तजनहरूको आवश्यकतालाई चापलाई मध्यनजर गरेर यो स्टकले नभ्याए फेरि पनि मगाउने गरी हामीले अनवरत रूपमा बेलुकैसम्म यो भक्तजनको जो 8-9 बजीसम्म जान्छ सर।
बेलुका कति बजे? 8 बजे, 7 बजे?
हाम्रो पोहोर सालको हामीले हेर्ने हो भने डाटा हेर्ने हो भने हामीले 9 बजीसम्म पोहोर सेवा दिएको अवस्था थियो।
कति वर्षसम्म यो सेवा गर्नुभयो?
यसपालि यो हामीले आज यो वर्ष समेत गर्ने हो भने 7औँ वर्षमा प्रवेश गरेर सर हामीले सेवा दिन थालेको। अनवरत रूपमा हामीले रियल जुस पानी चाहिँ बाँडिरहेको अवस्था छ। बिहान 6 बजेबाट बेलुका 7-8 बजीसम्म हामीले यसरी बाँड्छौँ sir.
हस् त, धन्यवाद यहाँलाई।
Thank you sir, thank you, thank you so much.
यो अब कोभिडको समय हुनाले हामीले मास्क वितरण गरिरहेको छौँ।
कुन कम्पनी पऱ्यो हाम्रो?
हामी यो समृद्धि फाइनेन्स प्राइभेट लिमिटेड, पुतली सडक।
ए, कति वर्ष भयो यहाँहरूले सेवा गर्नुभएको?
हामीले सेवा गर्ने सञ्चालन भएको त हाम्रो अराउन्ड 1.5 वर्ष भयो हाम्रो कार्यालय सञ्चालन भएको।
1.5 वर्ष भयो।
हजुर,
यो कति वर्ष बेलासम्म, कति समयसम्म राख्नुहुन्छ यो बेलुका?
आज हामी साँझसम्मै बस्छौँ।
साँझसम्म गर्नुहुन्छ, 7-8 बजीसम्म।
हजुर, साँझ भन्नाले हजुर त्यस्तै 5 बजीसम्म बस्छौँ।
हजुरको शुभ नाम?
हजुर, किरण दाहाल।
किरण। हजुरहरूको टिममा कतिजना हुनुहुन्छ?
हामीहरू दुईजना हुनुहुन्छ।
दुईजना सेवा गर्ने रूपमा अरू।
हजुर, उहाँ सर र म।
हस् त।
हामी डक्टर्सहरूले खोलेको संस्था हो। यसमा हामी बेसिकली औषधि उपचारहरू, स्वास्थ्य सेवाहरू निःशुल्क दिन्छौँ। यसै कन्सेप्टलाई अगाडि बढाउँदा हामीले यो महाशिवरात्रिको उपलक्ष्यमा धेरै जनता यहाँ आउनुहुन्छ। त्यसको उपलक्ष्यमा धेरै कमन फर्स्ट एडको सेवा दिउँ, अरू बेसिक इमर्जेन्सी म्यानेजमेन्ट गरौँ भन्ने हिसाबले कमन प्रब्लमहरू हुन्छ भने हाम्रो डक्टर टिमहरूले आएर यहाँ यो सेवा गरिरहनुहुन्छ।
कस्तो कस्तो किसिमको सेवा छ?
अहिले हाम्रोमा जेनरल अब आज बिहानैको कुरा गर्दा 6 बजे एकजना बिरामी ढलेर आउनुभएको थियो। हामी उहाँलाई म्यानेज गऱ्यौँ, उहाँलाई राम्रो गरेर त्यसपछि प्रेसरहरू हेऱ्यौँ, अरू चिज म्यानेज गरेपछि उहाँलाई पठायौँ। अनि सो बिहानदेखि त्यस्तो भयो। अरू प्रेसर चेकअपहरूको बिरामीहरू आउनुहुन्छ, अरू जेनरल औषधिहरू, टाउको दुख्ने, अरू चोटपटक लागेका, घाउहरू भएको त्यस्तो उपचारहरू, ड्रेसिङहरू गरिदिन्छौँ हामी।
यो उपचारको लागि तपाईँहरूको साधनहरू के के छन्?
हाम्रो अब बेसिकली उपचारको लागि पहिला त हामी केसँग सम्बन्धित समस्या छ त्यो हेरेर होइन, त्यसपछि हाम्रो अब औषधिहरू होइन, इमर्जेन्सी मेडिसिनहरू पनि हामीसँग छ। इमर्जेन्सी त्यस्तो पऱ्यो भने हामी म्यानेज गर्न सक्छौँ, हाम्रो टिम छ त्यसको लागि। डेन्टलको टिमहरू पनि छ, हाम्रो डेन्टल नर्सिङको सबैजना टिमहरू मिलेर हामी यो नेपाल क्यान्सर हस्पिटलको टिमबाट मिलेर काम गरिरहेछौँ।
हजुरको शुभ नाम?
म डाक्टर रोशन कुमार मिश्रा।
हस् त, धन्यवाद।
Thank you sir.
Divya Darshan television.
हस्, thank you sir. हस्, thank you.